दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशङ्कर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा कोरोनाका कारण थप 9 जनाको मृत्यु, यो सँगै मृत्यु हुनेको संख्या 146 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। आस्था एवं निष्ठापूर्वक मनाइने चौरचन पर्व जनकपुर धाम सहित मिथिलाञ्चल क्षेत्रमा मनाइँदै भदौ शुक्ल चतुर्थीको दिन फलफूल लिएर चन्द्रमाको पूजा गर्दा विभिन्न प्रकारका कलंकबाट मुक्ति पाइने विश्वास। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै गएको भन्दै एकीकृत क्वारेन्टाइन व्यवस्थापन समिति सरकारद्वारा गठन। भदौ 16 गतेबाट नियमित अन्तर्राष्ट्रिय उडान गर्न सकिने सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री खतिवडाको भनाई। विश्वभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 8 लाख नाङ्गियो। संक्रमितको संख्या 2,31,08,005 पुग्यो। र कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएपछि नियन्त्रणको प्रयास स्वरूप उपत्यकामा निषेधाज्ञा लागू भएपछि जनजीवन पूर्ण रूपमा प्रभावित, उपत्यका सुनसान। अब न्युज विस्तारमा। नेपालमा थप 634 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 634 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमितहरू उपत्यकामा 216 जना थपिएका छन्। काठमाडौँमा 160, भक्तपुरमा 50 र ललितपुरमा 6 जनामा कोरोना देखिएको हो। यो सँगै नेपालमा कुल संक्रमितहरूको संख्या 31,117 पुगेको छ। शनिवार 136 जना डिस्चार्ज भएका छन् भने हालसम्म 18,350 जना डिस्चार्ज भएका छन्। त्यस्तै कोरोनाका कारण नेपालमा थप 9 जनाको मृत्यु भएको छ।
काठमाडौँ उपत्यकामा 216 जना केस भेटिएका छन्। त्यसमध्ये काठमाडौँमा 160, ललितपुरमा 6 र भक्तपुरमा 50 जना। नेपालमा कोभिड-19 PCR test प्रति 10 लाख जनसङ्ख्यामा 20,301 र आजको PCR 12,519 गरी जम्मा 5,92,418 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 11,658 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 136 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुने जम्मा 18,350। प्रदेश 1मा इलाममा 1 जना, झापामा 17 जना, भोजपुरमा 3 जना, मोरङमा 52 जना, सङ्खुवासभामा 1 जना र सुनसरीमा 31 जना। प्रदेश 2मा धनुषामा 3, पर्सामा 59, बारामा 10, महोत्तरीमा 1, रौतहटमा 2, सप्तरीमा 3, सर्लाहीमा 1 र सिराहामा 35 छ। र बागमती प्रदेशमा काठमाडौँमा 160, काभ्रेपलाञ्चोकमा 3, चितवनमा 27, दोलखामा 4, धादिङमा 2, नुवाकोटमा 2, भक्तपुरमा 50, मकवानपुरमा 32 र ललितपुरमा 6 अनि सिन्धुलीमा 1 जना हुनुहुन्छ। त्यस्तै गण्डकी प्रदेशमा कास्कीमा 16, तनहुँमा 2, नवलपरासी पूर्वमा 3, बागलुङमा 1 र स्याङ्जामा 1। प्रदेश 5मा कपिलवस्तुमा 15, नवलपरासी पश्चिममा 3, पाल्पामा 1, प्युठानमा 1, बर्दियामा 7, बाँकेमा 28, रूपन्देहीमा 23 र रोल्पामा 1 जनाको परीक्षण पोजिटिभ आएको छ। यसैगरी कर्णाली प्रदेशमा जुम्लामा 2, सल्यानमा 6 र सुर्खेतमा 2 जना र सुदूरपश्चिम प्रदेशमा कैलालीमा 14, डडेलधुरामा 1 र डोटीमा 1 गरी जम्मा 182 महिला र 452 पुरुष गरी जम्मा 634 जना संक्रमित भेटिनु भएको छ। सुनसरीमा एक 6 वर्षीय बालिका र एक 67 वर्षीय पुरुष, पर्सामा 3 जना हुनुहुन्छ, 61 वर्षीय पुरुष, 58 वर्षीय पुरुष र 48 वर्षीय पुरुष, बारामा 1 जना 58 वर्षीय पुरुष, सिराहामा 1 जना 68 वर्षीय पुरुष, मकवानपुरमा एकजना 56 वर्षीय पुरुष र भक्तपुरमा एकजना 73 वर्षीय पुरुष हुनुहुन्छ। आजसम्म निधन हुनेको जम्मा सङ्ख्या 146 जना पुगेको छ।
मन्त्रालयका अनुसार सुनसरीमा एक बालिका सहित 2 जना, पर्सामा 48 वर्षीय पुरुष, बारामा 58 वर्षीय पुरुष, सिराहामा 68 वर्षीय पुरुष, मकवानपुरमा 56 वर्षीय पुरुष, भक्तपुरमा 73 वर्षीय पुरुषको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 146 पुगेको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। हाल क्वारेन्टाइनमा 11,658 जना रहेका छन्। आस्था एवं निष्ठापूर्वक मनाइने चौरचन पर्व शनिवार जनकपुर धाम सहित मिथिला अञ्चल क्षेत्रमा मनाइँदैछ। मिथिला अञ्चलमा मनाइने महत्त्वपूर्ण पर्वमध्ये चौरचन पर्व पनि एक हो। भदौ शुक्ल चतुर्थीको दिन फलफूल लिएर चन्द्रमाको पूजा गर्दा विभिन्न प्रकारका कलंकबाट मुक्ति पाइने विश्वास रहिआएको छ। चौठचन्द्र पर्वका दिन व्रतालु निराहार व्रत बसी साँझको समयमा भगवान गणेश र चन्द्रमालाई खीर, पुरी, फलफूल प्रसादको रूपमा अर्पण गरिन्छ। पर्वकै अवसरमा आँगनमा पूजा हुने भएकाले चामलको पिठोको कलात्मक अरिपन बनाई त्यसमाथि पूजाका सामग्री राखेर धार्मिक विधिपूर्वक पूजापाठ गरिन्छ। यस क्रममा नयाँ माटोको भाँडोको दही, केरा, मिठाई, फलफूलको साथै विभिन्न प्रकारका पकवान राखेर विभिन्न देवी देवतालाई चढाइने गरिन्छ। पर्वका लागि चाहिने सामग्री किन्न सर्वसाधारणहरूको बजारमा भिड देखिएको थियो। चौठचन्द पर्व जनकपुर धाम सहित धनुषा, महोत्तरी, सिराहा, सर्लाही, सप्तरी, बारा, पर्सा लगायत भारतका केही राज्यहरूमा समेत मनाइन्छ। हिन्दू धर्मावलम्बी समुदायका व्यक्तिहरूले यस पर्वलाई विशेष महत्त्वका साथ मनाउने गर्दछन्। भदौ शुक्ल चौथीका दिन मनाइने चौठचन्द्र पर्वमा सूर्य अस्त भएपछि गाईको गोबरले लिपेर बनाइएको आँगन माझको चतुष्कोण यज्ञ स्थलमा दीप प्रज्वलन गर्दै घरमुली व्रतालुले फलफूल र मिष्ठान परिकार चन्द्रमालाई देखाएर चौरचन व्रत समापन गर्ने परम्परा छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्थीका दिन अग्र पूजाको अधिकार प्राप्त गरेका विघ्नहर्ता भगवान गणेशको पूजा आराधना गरी मनाइने गणेश चतुर्थी पर्व शनिबार मनाइएको छ। सतयुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ। यस अवसरमा उपत्यकाका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमलादी लगायत देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेशको जन्मोत्सव मनाउने गरिएका यस वर्ष काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमणबाट बच्न जारी निषेधाज्ञाका कारण जन्मोत्सवका विशेष पूजा भने भएन। भाद्र शुक्ल तृतीयाका दिन सुखद दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेको व्रतालुले चतुर्थीका दिन जीवनमा विघ्न नआओस् भनी कामना गर्न गणेश पूजा गर्ने विधान गणेश पुराणमा उल्लेख छ। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएपछि नियन्त्रणको प्रयास स्वरूप काठमाडौँ उपत्यकामा एक हप्ताका लागि निषेधाज्ञा लागू भएपछि जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ। निषेधाज्ञाका कारण अति आवश्यक बाहेकका सेवाहरू बन्द गरिएका छन्। सवारी साधनको सञ्चालन रोकिएको छ भने सर्वसाधारणको हिलडुलमा प्रतिबन्ध छ। त्यस्तै निषेधाज्ञाको तेस्रो दिन शनिबार सरकारी तथा अन्य कार्यालय बन्द भएका कारण पनि उपत्यका सुनसान देखिएको छ। बिहानको केही घण्टा भने अति आवश्यक दैनिक उपभोग्य सामानको बिक्री तथा खरिदका लागि खुल्ला गरिएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि बुधबार मध्यरातिदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरिएको हो। सरकारले काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै गएको भन्दै एकीकृत क्वारेन्टाइन व्यवस्था समिति गठन गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री युवराज खतिवड़ाले गृह मन्त्रालयका सचिवको संयोजकत्वमा एकीकृत क्वारेन्टाइन निर्माण समिति गठन भएको जानकारी दिनुभएको हो। क्वारेन्टाइन व्यवस्थापन समितिको सदस्य सचिव गृह मन्त्रालयकै सहसचिव रहने र समितिको कार्य र काम कारबाही पनि मन्त्री परिषद बैठकले तोकेको प्रवक्ता खतिवड़ाले बताउनुभयो। समितिलाई उपत्यकाका 3 जिल्लामा क्वारेन्टाइन निर्माण र क्वारेन्टाइन निर्माण स्थल खोज्ने र 6000 आइसोलेसन बेडको क्वारेन्टाइन स्थल बनाउने जिम्मेवारी दिएको छ। क्वारेन्टाइन स्थलको सुरक्षा नेपाली सेनाले गर्ने, अन्य सुरक्षा निकायले स्वास्थ्य मापदण्ड क्वारेन्टाइनमा पालना भए नभएको रेखदेख र अनुगमन गर्नुपर्ने लगायतका जिम्मेवारी तोकिएको छ। अन्तर्राष्ट्रिय उद्धार उडान मार्फत स्वदेश फर्किएकालाई एकीकृत क्वारेन्टाइनमा राखेर लगेर राख्ने जिम्मेवारी दिएको छ। क्वारेन्टाइन बस्ताको खर्च वैदेशिक रोजगार कल्याणकारी कोषबाट कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसमा क्वारेन्टाइन स्थल रहेको स्थानीय तहलाई उपलब्ध गराउने निर्णय पनि बैठकले गरेको मन्त्री खतिवडाले बताउनुभयो। यसैगरी वैदेशिक रोजगार कोषको खर्चमा उद्धार भएका बाहेक क्वारेन्टाइनमा रहेका खर्च जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसमा क्वारेन्टाइन रहेको स्थानीय तहलाई कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोषबाट उपलब्ध गराउने व्यवस्था मन्त्री परिषद बैठकले गरेको उहाँले बताउनुभयो। बैठकले PCR परीक्षण सहज नभएका मुलुकबाट नियमित उडान मार्फत ल्याउन नपाइने निर्णय गरेको छ। खतिवडाले त्यस्ता मुलुकबाट स्वदेश आउन चाहने यात्रुको हकमा सम्बन्धित नेपाली कूटनीतिक नियोगको सिफारिसमा चार्टर उडान गर्न सकिने बताउनुभयो।
ललितपुर र भक्तपुर जिल्लामा अलिकति बढी निषेधाज्ञा जारी पनि गरिएको छ र केही सङ्क्रमणको जोखिम पनि बढ्दै गरेको अवस्थामा एकीकृत क्वारेन्टाइनको प्रबन्ध र व्यवस्थापन गर्न र सो सम्बन्धमा ध्याय बमोजिमको एकीकृत क्वारेन्टाइन व्यवस्थापन समिति गठन गर्ने निर्णय भएको छ र त्यो एकीकृत क्वारेन्टाइन समितिको संयोजकमा गृह मन्त्रालयको सचिव हुनुहुन्छ। त्यसमा अरू सदस्यहरूमा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका कर्मचारी, उच्च तहका, सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालयले तोकेको सहसचिव, सहरी विकास तथा भवन निर्माण विभागको महानिर्देशक, काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरू, सबै सुरक्षा निकायका उपत्यका हेर्ने राजपत्राङ्कित प्रथम श्रेणीका पदाधिकारीहरू र काठमाडौँ उपत्यका स्थित क्वारेन्टाइन रहने स्थानीय तह प्रमुखले तोकेको प्रतिनिधिहरू, गृह मन्त्रालयको सहसचिव, सदस्य सचिव र अरू सबै सदस्य रहने गरी त्यो एउटा एकीकृत क्वारेन्टाइन व्यवस्थापन समिति गठन गर्ने निर्णय भएको छ। यसले एकीकृत रूपमा क्वारेन्टाइनको प्रबन्ध र सञ्चालन सम्बन्धमा काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र, जसलाई हामी DCCMC भन्छौँ, त्यो मार्फत सम्बन्धित स्थानीय तहको समन्वयमा ध्याय बमोजिमको काम गर्ने भनेर पनि तोकिएको छ। त्यसमा पहिलो काम क्वारेन्टाइन स्थलको पहिचान, सञ्चालन र व्यवस्थापन गर्ने, त्यसै गरी क्वारेन्टाइन स्थलको निर्माण, मर्मत लगायतका अत्यावश्यक कार्य सहरी विकास तथा भवन निर्माण विभाग मार्फत गर्ने, एकीकृत क्वारेन्टाइनको सुरक्षा व्यवस्थापन नेपाली सेनाले गर्ने, क्वारेन्टाइन सञ्चालन गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको मापदण्डको पालना गर्ने गराउने, काठमाडौँ उपत्यकाका एकीकृत क्वारेन्टाइनको अनुगमन गर्ने, उद्धार उडानबाट आउने व्यक्तिहरूलाई एकीकृत क्वारेन्टाइनमा राख्ने र क्वारेन्टाइनमा रहँदाको खर्च वैदेशिक रोजगार कल्याणकारी कोषबाट जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसमा क्वारेन्टाइन रहेको स्थानीय तहलाई उपलब्ध गराउने निर्णय पनि भएको छ। र त्यसै गरी वैदेशिक रोजगार कल्याणकारी कोषको खर्चमा उद्धार भएका बाहेक एकीकृत क्वारेन्टाइनमा बस्ने अन्यको हकमा क्वारेन्टाइनमा रहँदाको खर्च बापतको रकम जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसमा क्वारेन्टाइनमा रहेका स्थानीय तहलाई कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रण र उपचार कोषबाट उपलब्ध गराउने व्यवस्था मिलाउने। संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले गर्नुपर्ने काममा दैनिक आगमन हुने करिब करिब 500 जना यात्रुमा नबढ्ने गरी ध्याय बमोजिम नियमित उद्धार त्यो भनेको चाहिँ चार्टर फ्लाइटबाट हुन सक्ने भयो। अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन र सोको व्यवस्थापन सम्बन्धमा ध्याय बमोजिम व्यवस्था मिलाउने भनिएको छ। त्यसमा त्यो उद्धार उडान गर्ने कुराहरूमा PCR, RT-PCR परीक्षण सहज भएका मुलुकहरू र सहरहरू, मुलुकहरूमा मलेसिया, UAE, दक्षिण कोरिया, थाइल्यान्ड, जापान, चीन, हङकङ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा र युरोपेली मुलुकबाट नेपाल सरकारको निर्णयअनुसार नेपाल आउन अनुमति भएका नेपाली नागरिक र नेपाल स्थित विदेशी नियोगका कूटनीतिज्ञ र कर्मचारीहरू, संयुक्त राष्ट्रसङ्घ विकास साझेदार संस्थाका कर्मचारी, तथा प्रतिनिधिहरूलाई मात्र नेपाल ल्याउने गरी नियमित उडान गर्ने। कोषको खर्चमा उद्धार उडानबाट आउने व्यक्तिहरू बाहेक अन्य तरिकाले उद्धार उडानबाट आउने नेपाली नागरिकहरू काठमाडौँ उपत्यका भित्रका होटलमा आफ्नै खर्चमा कम्तीमा 7 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने, तर RT-PCR negative मात्र भएका उडानबाट आएका नेपाली नागरिकलाई 14 दिन होम क्वारेन्टाइनमा बस्ने लिखित प्रतिबद्धतासहित जान दिने र यसको अनुगमन स्थानीय तहले गर्ने।
सरकारले भदौ 16 गतेबाट नियमित अन्तर्राष्ट्रिय उडान गर्न सकिने जनाएको छ। त्यसका लागि उडान तालिका पर्यटन मन्त्रालयले प्रकाशित गर्नेछ। त्यस्ता उडानबाट आउने यात्रुले 7 दिन होटलमा क्वारेन्टाइनमा बस्नुपर्ने, आफैले खर्च बेहोर्नुपर्ने सरकारले जनाएको छ। बैठकले बाढी पहिरो लगायत विपदमा घाइते भएकाहरूको उपचार खर्च पनि सरकारले बेहोर्ने निर्णय गरेको छ। परिवारमा एकजना मृत्यु भए 2 लाख र अन्य सदस्यको पनि मृत्यु भए प्रति व्यक्ति 1 लाख दरले थप्ने र थपेर दिने खतिवड़ाले बताउनुभयो। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा कोरोनाका कारण थप 9 जनाको मृत्यु, यो सँगै मृत्यु हुनेको संख्या 146 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। आस्था एवं निष्ठापूर्वक मनाइने चौरचन पर्व जनकपुर धाम सहित मिथिलाञ्चल क्षेत्रमा मनाइँदै भदौ शुक्ल चतुर्थीको दिन फलफूल लिएर चन्द्रमाको पूजा गर्दा विभिन्न प्रकारका कलंकबाट मुक्ति पाइने विश्वास। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै गएको भन्दै एकीकृत क्वारेन्टाइन व्यवस्थापन समिति सरकारद्वारा गठन। भदौ 16 गतेबाट नियमित अन्तर्राष्ट्रिय उडान गर्न सकिने सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री खतिवड़ाको भनाई। विश्वभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 8 लाख नाङ्गियो। संक्रमितको संख्या 2,31,08,005 पुग्यो। र कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएपछि नियन्त्रणको प्रयास स्वरूप उपत्यकामा निषेधाज्ञा लागू भएपछि जनजीवन पूर्ण रूपमा प्रभावित, उपत्यका सुनसान। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।